कविताको शीर्षक ससाना शब्दहरूसित। जब म एउटा छरितो कविता लेख्न बस्छु र सजिला साधारण शब्दहरूसित खेल्न थाल्छु, अचानक ठुलो शब्द आइदिन्छ महाकाव्य र मेरो सानो कविताको घडेरी हल्लाइदिन्छ। जब मसिना घरहरूबीच जबरजस्ती उभिन्छ भीमकाय कम्प्लेक्स, तब त्यति धेरै ती घरहरू कता हराउँछन्? ती झुप्राहरूमाथि हिजोसम्म फरफराइरहेका लुङ्दर र ध्वजा पताकाहरू जो मेरा कविताका गहिरा बिम्ब थिए, आफ्नै दुःख बुझाउन रुपीका हुल जस्ता चर्को स्वरमा बाजिरहेका ती झुप्रोका मानिसहरू कता गए, जसका मसिना सपना मेरा कविताका प्राण थिए? म फेरि तिनलाई ससाना शब्दमा खोज्न थाल्छु। यो एकान्तमा झन् ठुला शब्दहरूको उपस्थिति प्रीतिकर छैन मलाई। जब म ससाना ताराहरूसित बात मारिरहेको हुन्छु, आइदिन्छ शब्द सूर्य, तब मैले यो बार्दली छोड्नुपर्छ। सिमसिम पानी त मनपर्छ मलाई, तर झरी वर्षन थालेपछि मैले यो खेतको डिल छोड्नुपर्छ। ठुलो भुइँचालो, ठुलो बाढी पहिरो, ठुलो महामारी यी त अकल्पनीय हुन्, तर एउटा साधारण कविले यी सब भोग्नुपर्छ। अहो, हिजो अमेरिका, जर्मन, रुस, बेलायत, जापान आउँदा कस्तो शास्ति भोग्नु पर्यो होला ससाना मुलुकहरूले। अचानक आइपुगेको अरिङ्गालसित आफ्नै गुणमा जुझिरहेका माहुरी हेर्दै म कल्पिन्छु। हामी बीच कुशल मङ्गलै धेरै पछि भेट भयो अघि मात्र सम्झेको थिएँ जस्ता ससाना आत्मीय कति कुरा भइरहेका बेला जब आइदिन्छ ठुलो मान्छे सभास्थलमा, हामी अचानक संवादहीन भइदिन्छौँ, अपरिचित छैँ। अफसोस, हामीले एकोहोरो सुन्नुपर्छ उपदेश गणतन्त्रको। गणतन्त्र आफैमा यति ठुलो शब्द हो, हामी निस्लोट भइदिन्छौँ, किनभने हामीसित यसको ठिक विकल्प छैन। तर तिमी त्यस्तो ठुलो शब्द होइनौ मेरा लागि। यद्यपि प्रेम ठुलो कुरा हो, त्यसैले तिम्रो अनुपस्थितिमा म झन् कविता लेख्छु, छरितो कविता। धन्यवाद।
कविताको शीर्षक छ यति सुन्दर रानी झुल्ला। एउटा बाटो हुँ म, बाटोकै एउटा खण्ड हुँ म, पुल हुँ। नदी तर्न नसक्नेहरूका निम्ति म राहत हुँ, साहस हुँ। विकास र गतिको निम्ति एउटा मूल हुँ। दुई डाँडा काँडा जोड्ने मात्र नभएर आपसी आशाहरू जोड्ने एउटा सपना हुँ। अझै अर्गानिक रूपकी एक सुन्दरी हुँ। टाढाबाट हेर्दा म झुलिरहने एउटा झोलुङ्गे हुँ, एउटा फुल हुँ, एउटा मूल हुँ, म एउटा झोलुङ्गे फुल हुँ। आओ मलाई टेकेर तिमीहरू संसार पुग्न सक्छौ। हाम्रो सुन्दर देशको एउटा रूप हुँ। मलाई देखाएर तिमी पर्यटकहरूलाई बोलाउन सक्छौ। म देशको एउटा सुन्दर बाटो हुँ, म एउटा बाटो हुँ।
साना बच्चाहरू रमाउँछन् मेरो जिउमाथि चढी चढी उफ्रिन्छन्, रमाउँछन्, खेल्छन्। त्यो बेला म एक गर्भवती आमाको पेटमा शिशुका ससाना पाइलाहरूले हिर्काउँदाको असीम आनन्द आउँछ। एक आमा पनि हुँ। आशाहरू बाँड्ने गतिलाई चुपचाप रहेका, गजधम्म परेर बसेका डाँडा काँडालाई गति दिने म एउटा पुल हुँ। लच्किलो छु, लच्किलो हुन सिकाउँछु। मलाई टेकेर नै संसारको यात्रा थाल्न सक्छौ। तिम्रो मन जस्तै हल्लिरहन्छ, लच्किरहन्छु। यहाँदेखि त्यहाँसम्म, जमिनदेखि आकाशसम्म ओहोरा दोहोरा गर्न म कसैलाई छेक्दिन। म एउटा बाटो हुँ, पुल हुँ। मेरो नामै छ रानी झुल्ला। म तिमीहरू सबैका साथी हुँ। भुइँ मान्छेदेखि महाजन सबैका निम्ति भेदभाव बिनाको स्वतन्त्र एउटा बाटो हुँ। म एउटा पुल हुँ, म एउटा बाटो हुँ। धन्यवाद।
भोक बोजिनी ड्याम। बदलिँदा रहेछन् सौन्दर्यका स्थापित मान्यताहरू, बदलिँदा रहेछन् सौन्दर्यका स्थापित मान्यताहरू, समेटिएर अनुभूतिका रङ्गै रङ्गमा बाँकी हुँदा रहेछन् मात्र हरित सपनाहरू, मान्छे आफैभित्र अखण्ड समुद्र भएपछि। लाग्दो रहेछ निरन्तर जिन्दगीको भोक, लागिरहँदो रहेछ बाँचिरहँ बिर्सेर ताप र ती सँगैका सन्तापहरू। हरेक पल हरेक क्षण पग्लिनु, पग्रिनु र तृप्त पारेर तृप्त हुनु, अहो प्रकृति आमा हुन्। सकिनु र युगसँगै प्रतिबिम्बित हुनु फेरि फेरि, यो अपरिमित आनन्द उनैलाई थाहा होला जो सजाएर वासस्थानलाई सम्पूर्णतामा जीवनको अनुभूति बाँचिरहन्छ जीवनहरूसँग। बदलिँदा रहेछन् भोगका असीमित अर्थहरू पनि, भेटिएपछि तृप्त सपनाहरू। म सपनाको बाटो भएर तिमीसम्म सदियौँ अघि आइसकेको रहेछु। समय यही रोकिनु अब, म यही भरिरहन चाहन्छु मेरो प्राण भरिभरि करुणासिक्त प्राण वायुहरू। धन्यवाद।
गोरुगाडा र ट्र्याक्टरको आवाज पछ्याउँदै पुग्ने गाउँलाई बालुवा र कङ्क्रिटको ढिस्कोले छेक्छ केही बेर। साँझको पातलो छायामा बिलाउन खोज्छ पिपलको पात र सल्लाहको आवाज। ओह्राली परेको गोरेटो बाटो पाहुना हुनेछन् चाड मनाउन आएका, चाड मनाएर फर्किएका। गोरुगाडा र ट्र्याक्टरको आवाज पछ्याउँदै पुग्ने गाउँलाई बालुवा र कङ्क्रिटको ढिस्कोले छेकिदिन्छ केही बेर। लेउ लागेको चिप्लेटीमा पाइलाहरू नै पर्दैनन् अब। बाटोभरि बिछ्याउँदै देउरालीको भीमसेन पातीले सम्झना गर्नेछ काट्न बाँकी बाटोको यादलाई, खोल्सा खोल्सीमा बगेको पानीको आवाजलाई, निकै पुरानो नोस्टाल्जियामा बाँच्दै गरेको एउटा आधुनिक गाउँ, पुरानो दोहोरी गीतको धुन, ट्विटर र टेलिभिजनले छरेको आधुनिक रङ्ग। सास फेर्न पनि गाह्रो छ, उधारो छ पाखाभरि पहिरो र पसिनाको। फेर्न मिल्ने भाकाहरू छैन, फेर्न मिल्ने भाकाहरू छैनन्। रित्तो काइँयोको पोथ्रा र बयरघारी छन्, सुनसान चिया पसल र पानी पँधेरो, कोरियन र जापानिज भाषा सेन्टर छ, बाटोभरि लेउ लागेको छ। मसिना शीतको थोपा आकाश चिर्छ, शरदको जुन पोखिन्छ र मानिसहरू फेरि मायालु बन्नेछन्। बाक्लो लवजमा कोही आउनेछ विद्रोही जस्तो परिचय लिएर, अपहरण गरेर बस्नुपर्छ अब पानी तिर्खालाई। बालुवाको कविता लेखिएको क्षण पनि सम्झाउनु पर्नेछ मान्छेहरूलाई। सुल्पा तानिरहेको बुढालाई तख्तामा सजाइएको अचारलाई र आमालाई तरपाया परेको ढुङ्गेलो बाटोभरि यादले सताउनेछ। ऊ गयो, गाउँ अलि रित्तै लाग्यो मलाई फर्किएर आउँदाखेरि। ऊ गयो यो अँध्यारो बाटो जस्तो चिरेर, त्यसभन्दा पर अर्को भूगोल हुनुपर्छ। ऊ गयो एउटा सम्झना लिएर, जुन पोखिएको बाटो हुँदै, लाहुरेको सपना छुटेको गाउँ हुँदै।
हठात पसेँ म तिम्रो गाउँमा र त्यसै खबरै नगरी टेकेँ तिम्रो आँगनमा। धुवाँ, धुलो, रिस, राग, थकाई, चिडचिडाहट के के बोकेर आएको म कस्तो देखिन्थे कुन्नी। तर तिम्रो गाउँले मलाई पटक्कै पराई भनेर हेरेन। वरिपरिका डाँडा, डाँडाले पहिरिएका रुखपात, पर पर चरिरहेका गाई बाख्रा, कसैले मलाई प्रवेश निषेध भनेन। तल छङछङ बगिरहेको खोलाले त गीत गाउँदै तिम्रो मुस्कानले जस्तै स्वागत गर्यो र यो स्वागतले मैले बोकेर ल्याएको धुवाँ, धुलो, थकाई, झर्को फर्को तनाव सबैलाई पखालेर बगाइदियो कतै। तिम्रो घरमा पस्दा त्यत्तिकै माया गरेर त्यो घरले राख्यो आफ्नो काखमा, जसरी कलिलो औँलालाई उत्तिकै कलिलो ओठमा राख्दै अलिअलि कौतूहल लिएर, अलिअलि लजाएर, अलिअलि चुलबुल गरिरहेको बच्चालाई आफ्नो काखमा राखेको थियो तिमीले, जसरी वर्षौँदेखि काखमा राखिरहेको छ त्यो हरियो डाँडाले तिमीलाई। दुई दिन बसेर म त निस्केँ तिम्रो घरबाट, म त बिदा भएँ तिमीबाट। तर त्यो डाँडाको काखमा बसेको तिम्रो घर, त्यो घरको अँगालोमा बसेको तिम्रो परिवार, त्यो स्वागत, त्यो मुस्कान यसरी पसे मेरो हृदयमा, ती फेरि निस्किनै सकेनन्। चुकुल लगाइदियो प्रेमले सम्झनाको ढोकामा र ती सबैसँग तिमी अझै यहीँ छौ, म भित्रै, मेरो हृदयमा, सुन्दर सम्झनामा।
अब त नझर कविताको शीर्षक। सुन फल्ने मनोहरा माथि घरै घर, सुन फल्ने मनोहरा माथि घरै घर, यतिसम्म झर्यो मान्छे अब त नझर। सुन फल्ने मनोहरा माथि घरै घर, यतिसम्म झर्यो मान्छे अब त नझर। बिसनारा दाईको मेथी बारी मिचियो, बिसनारा दाईको मेथी बारी मिचियो, भन्नु पो त मेथी बारी सासै थिचियो, यतिसम्म झर्यो मान्छे अब त नझर। मनोहरा सभ्यता हो तिम्रो ढुकढुकी हो, मनोहरा सभ्यता हो तिम्रो ढुकढुकी हो, यतिसम्म झर्यो मान्छे अब त नझर। बिसुचाको आलुबारी बाँकी छ कि छैन, बिसुचाको आलुबारी बाँकी छ कि छैन, सोधिरहन्छ मनोहरा बिसुचाको चैन, छाती थिचियो कठै मेरो सासै थिचियो, बिन्ती गर्छ मनोहरा अब त नझर। नीलबाराही हाँसे जस्तै हाँसे मनोहरा, नीलबाराही हाँसे जस्तै हाँसे मनोहरा, हाम्रो दिल पनि हुन्छ सधैँ हराभरा, गाँसै रोकिएला तिम्रो सासै रोकिएला, बिन्ती गर्छ मनोहरा अब त नझर। धन्यवाद, नमस्ते।
सभ्यता, चेतना र सम्मिलन। शून्यताबाट सुरु भएको यात्रा ध्वनिविहीन तर सन्देशपूर्ण छ। चाँगु, तिमी केवल मन्दिर मात्र होइनौ, एक जीवित सन्दर्भ हौ जहाँ समय र विश्वास हातेमालो गर्दै हिँड्छन्। प्रत्येक भित्तामा छ इतिहासको प्रतिबिम्ब, हरेक आकृतिमा कुदिएको छ जीवनको आदिम सभ्यता। तिमी एउटा द्वार हौ।
तिमी एउटा द्वार हौ जसलाई पार गरेपछि मानव हृदय आफूभित्र पस्छ। तिमी पूजा गरिने देउता मात्रै होइनौ, तिमी पूजा गरिने देउता मात्रै होइनौ, तिमी बुझिने चेतना हौ। तिम्रा ढुङ्गाहरूमा कुदिएको छ युगको कथा, हरेक कुनामा गुन्जिन्छ संस्कृतिको गीत। कति युग बिते, कति वंश चले, कति युग बिते, कति वंश चले, तर तिमी उही रुख झैँ उभिएर छाया दिँदै गयौ धर्ममा, कलामा र सभ्यतामा, मानवताको अनुभूतिमा। तिमी इतिहासको जीवन्त ग्रन्थ हौ, जहाँ संस्कृतिले आफूलाई बचाइराखेको छ। प्राचीन शिल्पहरूको मौन कथा बोकेर तिमी युगौँदेखि सभ्यताको रेखा कोरिरहेका छौ, जहाँ पाषाणले बोल्छन् पूर्वजहरूका स्वर र काठका बुट्टाहरूमा भेटिन्छ पुर्खाको कला। चाँगु, तिमी ढुङ्गामा कुदिएको केवल रूप होइनौ। चाँगु, तिमी केवल ढुङ्गामा कुदिएको रूप होइनौ, तिमी भावना हौ जुन कुनै मूर्तिमा अडिँदैन, तर हरेक मानिसको मनमा रमाउँछ। तिमीले देखेका छौ साम्राज्यको उदय र पतन पनि, तिमीले सँगालेका छौ अनगिन्ती हृदयका स्पन्दनहरू। तिमी सम्भावनाको विराट वृक्ष हौ, जहाँ मान्छेले सास फेर्छन् परम्पराको सुगन्धमा। तिमी पुरानो गोठको सम्झना हौ, जहाँ बाजाहरू बजाइन्थे र माताहरूले दीप बालेर आशीर्वाद माग्थे। तिमी जीवन चक्रको निरन्तरता हौ, जहाँ समयले पनि नयाँ अध्याय कोर्छ। तिमी परम्परा हौ, तर पृथकतालाई अँगालो हाल्ने उदारता पनि छ छातीमा। पाहुनाहरू आउँछन् तर फर्किन्छन् केही गुमाएर, सायद एउटा मिठो मौनता, एउटा गहिरो आनन्दाभूति जुन तिमीले अर्पण गरेको चिनो हो। एउटा इतिहासको धड्कन हौ जसले अझै पनि चाल दिइरहन्छ सम्भावनाका मुटुहरूलाई। तिमी सभ्यताको अविरल प्रवाह हौ, जहाँ चेतनाको दीप सधैँ बलिरहेको छ। तिमी त्यो गुम्बज हौ जहाँ आकाशहरू आफै झुक्छ, जहाँ आकाश आफै झुक्छ र मनमा असङ्गत विचारहरू एक लयमा झन्झनाउँछ। तिम्रो आँगनमा उभिएर समय आफै पनि मौन हुन्छ। तिमी युगौँ युग बगिरहने चेतनाको नदी हौ, जसले मानव आत्माको तिर्खा मेटाइदिन्छ। हावासँगै बहकिएको तिमी, घामसँगै चम्किएको तिमी र भक्तले आँसुमा खोज्ने एउटा उज्यालो पनि तिमी, जसले धार्मिकताको रेखा पार गर्दै मानवताको लयमा बाँच्न सिकाउँछ। जब तिमीलाई हेर्छु, जब तिमीलाई हेर्छु, यहाँ केवल एउटा मन्दिर मात्र होइन, यहीँ भेट्छु इतिहास, सभ्यता, संस्कृति र जीवन। चाँगु, चाँगु, तिमी केवल स्मारक मात्र होइनौ। चाँगु, तिमी केवल स्मारक मात्र होइनौ, एउटा चहक हौ, वैभव र ऐश्वर्य हौ। धन्यवाद।